नमस्कार। समृद्धिको एक सपना, विकास र प्रगतिको उत्कट अभिलाषा, ती सपना जसलाई साकार पार्छ एउटै सूत्रले, त्यही पौरख र श्रमको सूत्रले जोड्दैछ नेपाल र हामी जोड्दैछौ तपाईलाई, तपाईका हर सफलता अनि सफलता पछाडिका संघर्ष। त्यही संघर्ष बन्नेछ हजारौंका लागि सफलताको प्रेरणा स्रोत। सकारात्मक विचार, कर्म र निष्ठाले दिनेछ सुखद समाचार। सुखद समाचारको संगालो हो कार्यक्रम गुड न्यूज। गुड न्यूजमा तपाईलाई स्वागत गर्छु म सुषमा श्रेष्ठ। सानो भूगोलमा विविधता नै विविधताले भरिएको देश हो नेपाल। नेपालमा धेरै किसिमको भाषा बोलिन्छ, धेरै जात जातिको मानिसहरू बसोबास गर्छन्। धर्म पनि फरक फरक छ। धेरै जसो हिन्दू छन्, केही मुसलमान पनि छन्, केही बुद्ध धर्म मान्नेहरू पनि छन्, अन्य धर्मका मानिसहरू पनि छन्। विश्वका कैयन मुलुकमा धर्म युद्ध भएको छ। मानिसहरू धर्मका नाममा काटमार गर्छन्, तर नेपालमा फरक फरक धर्मका मानिस पनि आपसमा मिलेर बस्छन्। धर्मकै कारण कसैलाई विभेद गरिँदैन। यसपटक वीरगञ्जमा त मुसलमान दाजुभाइले हिन्दूहरूको मन्दिर नै आफ्नै खर्चमा बनाइदिए। 48 लाख रुपैयाँ खर्च गरेर मुसलमान दाजुभाइले हिन्दूका लागि मन्दिर बनाएका हुन्।
वीरगञ्ज ओडा नम्बर 26 प्रसौनी बिर्ताका दाजुभाइ डाक्टर जैनुद्दिन र बशरुद्दिन अन्सारीले यसपटक धार्मिक सद्भावको सुन्दर नमुना प्रस्तुत गरेर सबैबाट प्रशंसा कमाए। उनीहरूले गाउँमा भव्य मन्दिर निर्माण गरेका छन्। मुस्लिम धर्मका अनुयायी उनीहरूले 48 लाख रुपैयाँ खर्चेर रामेश्वर महादेव मन्दिर निर्माण गरेका हुन्।
हामीले यो बनाउँदा करिब करिब 48 लाख रुपैयाँ मन्दिरमा खर्च भएछ। करिब 4.5-5 लाख रुपियाँ आइसी उहाँहरूले चाहिँ आफैले मूर्ति लिएर आउनुभयो र उहाँहरूले पुरै परिवारकै लिएर आउनुभएछ भगवान्जीको, र सङ्गमरमरको हो। उहाँहरूले भन्नुभयो जे अरू मूर्ति ल्याएपछि पानी पर्यो भने कालो हुन्छ, त्यही भएर मैले भने उहाँहरूले तपाईँहरूलाई जुन जहाँबाट लिएर आउनुपर्छ तपाईँहरू लिएर आउनुहोस् र यो तपाईँहरूको जिम्मा हो।
मन्दिरका लागि यति धेरै रकम मुसलमान दाजुभाइले खर्च गरेर बनाइदिएपछि हिन्दू मुस्लिम धर्मावलम्बी गाउँलेहरूले उनीहरूलाई हात्तीमा चढाएर नागरिक अभिनन्दन गरे। गाउँलेको सम्मान र मायाले दुवै हर्षित देखिन्थे। त्यस क्रममा दुवैका हातमा हिन्दू धर्मावलम्बीको झण्डा थियो। हर हर महादेवको नारा समेत लगाए।
जब उहाँहरूले चाहिँ हामीलाई एउटा अनर गरे, हर हर महादेव भन्न थालेपछि तब फिल भयो, ओहो यो त वास्तवमा आफू जुन गर्छौँ त्यसको खुसी र अरूलाई खुसी हेरेर जुन खुसी चाहिँ त त्यो हुन्छ, त्यो बेग्लै खालको हुँदो रहेछ। र त्यसमा हामीलाई चाहिँ एकदमै त्यो सामेल भएर त्यो उहाँहरूसँग चाहिँ त्यो जुलुसमा हामी गइरहेका थियौँ। उस बेला चाहिँ एउटा डिफ्रेन्ट फिलिङ, त्यो शब्दले बयान गर्न सकिँदैन, त्यस्तो फिलिङ हुन थाल्यो थियो।
वीरगञ्जको पश्चिमोत्तर गाउँबाट सुरु यात्रा बाराको भुलहीभर बलिया स्थित त्रिवेणीसम्म पुगेको थियो। यात्रामा धेरै जसो हिन्दू थिए। झण्डै 40% मुसलमान सहभागी भए। अन्सारी दाजुभाइ नेसनल मेडिकल कलेजका अध्यक्ष र प्रबन्ध निर्देशक हुन्। आफ्नो मासिक तलबाट मन्दिर निर्माण गरिएको उनीहरूले बताए। हात्तीमा सवार गराउँदा अद्भुत अनुभव भएको ती दाजुभाइले बताए। उनीहरूले जीवनमा यति धेरै खुसी र गर्वको अनुभूति यसअघि कहिले पनि नगरेको जानकारी दिए। डाक्टर जैनुद्दिन अन्सारीले त भगवान शिवले आफ्नो घर बनाउन आफूहरूलाई रोजेको प्रतिक्रिया दिए।
खास गरेर यो शिव भगवान चाहिँ नै उहाँको आफ्नो घर बनाउनको लागि हामीबाट बनाउनको लागि नै उहाँहरूले मलाई चाहिँ त्यहाँबाट सबै मान्छेहरू आएर हामीलाई रिक्वेस्ट गरेको हामीले फिल गर्यौँ। त्यो भगवान भन्ने सबैको एउटै हो, नाम चाहिँ जे दिनुहोस्। अब त्यो चाहिँ त्यहाँबाट जब प्रपोजल आयो हाम्रो गाउँबाट, त्यो त्यहाँको हामी पुराना बासिन्दा पनि त्यहीँका हौँ र गाउँलेहरू सबै चाहिँ त्यहाँ मन्दिर छैन, एउटा मन्दिर चाहियो हामीलाई गाउँको, त्यो पनि बिचमा एउटा एलानी जग्गा थियो, त्यसैमा उहाँहरूले प्रपोज गरिराख्नु भएको थियो। तर बनाउनलाई चाहिँ उहाँहरूलाई अप्ठ्यारो परिरहेको थियो र उहाँहरूले प्रपोज गर्नुभयो, हामी चाहिँ स्वीकार गरेर त्यो चाहिँ मन्दिर बनाइदियौँ।
उनले यसलाई आफूहरूको सौभाग्य भएको बताए। मुस्लिम मौलवी समेत जलयात्रामा शरिक भएको देख्दा महादेव आफ्नै आराध्य देव भएको अनुभूति गरेको उनले बताए। जीवनकै अविस्मरणीय क्षण हो, उनले भने। जात र धर्म मानिसले बनाएका हुन्, सबै मानिस एकै ईश्वरका सन्तान हुन्। भाइ बशरुद्दिन अन्सारीले परापूर्वकालदेखि हिन्दू र मुस्लिम बीच एकता रहेको बताए।
र सबैले राजनीतिक गर्ने थलो बनाइसकेको छ धर्मलाई, त्यो संस्कार मेटाउन र धार्मिक जुन सहिष्णुता छ, जुन प्रेम मोहब्बत छ, त्यो हिन्दू मुसलमानमा जुन चिरा परिसकेको थियो, हाम्रै गाउँमा बहुत नेताजीहरू यसैमा राजनीति गर्दा गर्दा यहाँसम्म आए। त्यो विखण्डन गर्दा गर्दा त्यो सबैले एउटा मालामा गाँसेर समाजलाई एउटा बनाउनको लागि हामीले यो कार्य गरेको हौँ। र यो पनि भनिन्छ मुस्लिमले मन्दिर बनाउनु हुँदैन। हाम्रो भनाइ के छ भने किन बनाउनु हुँदैन? कुन मन्दिर भन्यो के हो, मस्जिद भन्यो के हो, पहिला बुझ्नु त पर्यो। यो कुनै भट्टी, शराब खाना, जुवा र अखडाको त जग ठाउँ त होइन। त्यहाँ त मान्छे स्वच्छ भावना लिएर जान्छ, दुख परेपछि मान्छे भगवानको शरणमा जान्छ।
धर्म र जातको नाममा राजनीति गर्नेहरू धेरै छन् समाजमा। नेपाली नेपाली बीच फाटो ल्याउने र त्यसैमा राजनीति गर्न पल्केकाहरूका लागि यो घटना नराम्रो हुन सक्ने ती दाजुभाइको अनुमान छ। तर नेपाली नेपाली बीचको भाइचारा अत्यन्त बलियो भएका कारण कसैले तोड्न नसक्ने उनीहरूले बताए। गत वर्ष यी दाजुभाइले गाउँमा 35 लाख खर्चेर मस्जिद, कब्रिस्तान र ईदगाह निर्माण गरेका थिए। हिन्दू र मुस्लिम मिलेर निकालिएको जलयात्राले एकता र भाइचारा बलियो बनेको छ। अन्सारीले भने, कसैले अब हामीलाई तोड्न र फुटाउन सक्दैन।
हामीले एउटा सौहार्द चाहिँ मुस्लिम हिन्दू मुस्लिमको सौहार्द एउटा वातावरण क्रिएट होस् भनेर यो चाहिँ मन्दिरको प्रस्ताव आएपछि हामी स्वीकृत गऱ्यौँ। यसमा अलरेडी 47 भनिरहेका छन्, तर अलमोस्ट 50 लाख हामीले खर्च गरिसकेका छौँ। अहिले पनि उसको माथिको जुन तला छ त्यसमा चाहिँ उहाँहरूले एउटा अरू प्रपोजल पनि ल्याउनु भएछ, त्यसमा पनि कृष्ण भगवानको चाहिँ ऊ राख्नु पर्यो भनेर।
मन्दिर पूजा समिति अध्यक्ष मनसा प्रसाद यादवले मुस्लिम समुदायका दाता र समाजसेवीले मन्दिर बनाइदिएर गाउँलेलाई ठूलो गुण लगाएको बताए। स्थानीय जमुना प्रसाद यादवले मुस्लिम समुदायका दाताले मन्दिर बनाएर मुलुकमै गतिलो उदाहरण दिएको र यस्तो अनौठो र उदाहरणीय काम सम्भवतः मुलुकमै पहिलो पटक भएको होला, उनले भने। जात, धर्म र सम्प्रदायको मात्र राग अलाप्नेले अन्सारी दाजुभाइबाट पाठ सिक्नुपर्छ। यो मन्दिर हिन्दू मुस्लिम सबैको हो, उनले भने। भगवानको दरबारमा सबै एकै हुन्। गुड न्यूजका लागि वीरगञ्जबाट विजय कुशवाहा र राम कुशवाहाको रिपोर्ट।
जुनसुकै धर्म मान्ने भए पनि नेपालीहरू आपसमा सद्भाव राख्छन्। धार्मिक सहिष्णुताको उत्तम नमुना नेपालमा पाइन्छ भन्दा फरक पर्दैन। धर्म भनेको मान्छेको जीवनलाई व्यवस्थित बनाउने उद्देश्यले नै बनाइएको एउटा नियम हो। यस्तो नियमले सद्भाव, करुणा, प्रेम र स्नेह सिकाउँछ। कुनै पनि धर्मले हिंसाको पक्ष लिँदैन।
तर विश्वमा धर्मका नाममा पनि मानिसहरू एक आपसमा युद्ध गरिरहेका छन्। त्यस्ता मानिसहरूले नेपालमा हिन्दू र मुसलमान मिलेर बसेको हेरेर प्रेरणा लिन सक्छन्। गुड न्यूजमा अन्य प्रसंग जोड्नेछौँ छोटो ब्रेकपछि। ब्रेकपछि गुड न्यूजमा पुनः स्वागत छ। धार्मिक सहिष्णुताको उदाहरणपछि अब चर्चा गर्दैछौँ कृषिको। नेपाल कृषि प्रधान देश हो। कृषिले नेपालको कुल गृहस्थ उत्पादनमा 30% योगदान दिन्छ। धेरै नेपालीको मुख्य पेसा पनि कृषि नै हो। अन्नको सन्दर्भ जोड्दा नेपालमा सबैभन्दा बढी धान उत्पादन गरिन्छ। तराईमा 80% धान उत्पादन हुने गर्दछ। यसपटक धान खेती हुने कुल खेतीमध्ये 94% खेतमा रोपाई सकिएको छ। वर्षात राम्रो भएका कारण यसपटक धानको उत्पादन राम्रो हुने आशा गरिएको छ।
यसपटक मुलुकभर 94% धान खेती योग्य जमिनमा रोपाई सम्पन्न भएको छ। हालै कृषि विकास मन्त्रालयले धान उत्पादन हुने जिल्लाहरूको विवरण सार्वजनिक गर्दै 94% रोपाई सम्पन्न भएको जनाएको छ। नेपालमा 14,25,346 हेक्टर जमिनमा धान रोप्ने गरिन्छ। हालसम्म 13,44,931 हेक्टर जमिनमा धान रोपिएको छ। तराईमा करिब 94% जमिनमा धान रोपिएको छ। मध्य पहाडमा 96% र उच्च पहाडमा 96% जमिनमा रोपाई सकिएको छ। यस पटक केही ढिलो मनसुन सुरु भयो, तर मनसुनमा वर्षा नियमित भयो। यसले धान उत्पादनमा वृद्धि ल्याउने विज्ञहरूले अनुमान गरेका छन्। विगतका 2 वर्षमा भन्दा यसपटक वर्षा राम्रो भएको छ। यदि यो वर्षा असोजसम्म ठिक परिणाममा भइदियो भने यसले धानको उत्पादन वृद्धिमा मद्दत गर्नेछ। सोलुखुम्बु, काठमाडौँ, भक्तपुर, ललितपुर, उदयपुर, कास्की, पाल्पा, म्याग्दी, अर्घाखाँची, कपिलवस्तु, नवलपरासी, जुम्ला, कालीकोट, मुगु, डोल्पा, हुम्ला, दार्चुला, बझाङ, बाजुरा, डडेलधुरा, बैतडी, अछाम, कैलाली र कञ्चनपुर जिल्लामा 100% रोपाई सम्पन्न भएको छ। तराईका केही जिल्लामा 100% रोपाई हुन सकेको छैन। सबैभन्दा कम सिरहा जिल्लामा 55% रोपाई भएको छ। रौतहटमा 88, सर्लाहीमा 89, रामेछापमा 88 र ताप्लेजुङमा 85% रोपाई सकिएको छ। पहाडी र उच्च पहाडी क्षेत्रको तुलनामा तराईमा धान रोपाई कम भएको छ। पहाडी क्षेत्रको तुलनामा तराईमा यसपटक मनसुन सुरु भयो। पहाडमा भन्दा तराईमा श्रमिकको कमी हुने गरेको छ, जसका कारण तुलनामा तराईमा कम रोपाई भएको छ। यद्यपि तराईमा भएको रोपाई पनि उत्साहजनक मानिएको छ। विज्ञहरूका अनुसार धान रोपाईको उत्तम समय भनेको असार 15 देखि साउन 15 सम्म हो। यो एक महिनाको बीचमा रोपिएको धानले उत्पादन राम्रो हुने उनीहरूको भनाइ छ। कुल उत्पादन मध्ये 80% धान तराईमा हुन्छ। नेपालमा वर्षेनी 1 खर्ब रुपियाँ बराबरको धान उत्पादन हुने गरेको छ। गत आर्थिक वर्षमा नाकाबन्दी, मनसुन ढिलो सुरु हुन जस्ता कारणले धान उत्पादनमा 10% कमी आएको थियो। गत वर्ष 42,79,000 मेट्रिक टन धान फलेको थियो। नेपालमा कुल ग्रास्त उत्पादनमा कृषिको योगदान 35% छ। यसमा धान मात्रैले 20% योगदान दिन्छ। चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षणमा यो वर्ष कृषिले कुल ग्रास्त उत्पादनमा 31.69% योगदान दिने अनुमान गरिएको छ। 2 वर्ष अगाडि कुल ग्रास्त उत्पादनमा कृषिको योगदान 32% भन्दा बढी थियो। नेपालमा धानलाई अन्नबाली मानिन्छ। कुल खाद्यान्न मध्ये धानले 50% हिस्सा ओगटेको छ। कुल ग्रास्त उत्पादनमा कृषिको योगदान 6 खर्ब बराबर मानिन्छ।
यो महिनाको अन्त्यसम्ममा धान उत्पादन हुने सबैजसो खेतमा धान रोपाई सकिनेछ। यसपटक धानको उत्पादन केही बढ्ने अनुमान गरिएको छ। नेपालमा वर्षको 1 खर्ब रुपैयाँको धान उत्पादन हुन्छ। यो उत्पादनलाई अझै बढाउन सम्भव छ। यसका लागि किसानलाई थप सुविधा दिने, आधुनिकतातर्फ अभिप्रेरित गर्न सकिने हो भने उत्पादन वृद्धि निश्चित छ।
गुड न्यूज सकिएको छैन, हामी ब्रेकपछि आउनेछौँ। ब्रेकपछि गुड न्यूजमा फेरि पनि स्वागत छ। बच्चा जन्मेदेखि 5 वर्षको नहुन्जेलसम्म विभिन्न किसिमका खोप लगाउनुपर्छ। यस्ता खोपले धेरै किसिमका रोग संक्रमणबाट बालबालिकालाई जोगाउँछ। सरकारले सबै बालबालिकालाई उपलब्ध भए जति सबै खाले खोप उपलब्ध गराउँदै आएको छ। पोलियो, मलेरिया, दादुरा, क्षयरोग, हेपाटाइटिस, टिटानस लगायत रोग विरुद्धको खोप दिने गरिन्छ। यस्ता खोप लगाएपछि बालबालिकालाई सम्भावित जोखिमबाट जोगाउन सकिन्छ। केही गाविस, केही नगरमा सबै बालबालिकालाई खोपको प्याकेज नै दिन सम्भव भएको छ। हालै मन्थलीलाई पनि पूर्ण खोपयुक्त नगरको रूपमा घोषणा गरेर सुखद समाचार दिइएको छ।
मन्थली नगरपालिका शनिबारदेखि पूर्ण खोप नगरपालिका बनेको छ। सो नगरपालिकाका साबिक 7वटा गाविसमा रहेका 16वटा वडाका 12 देखि 23 महिनासम्मका 561 जना बालबालिकाहरूले सबै किसिमका खोपहरू प्राप्त गरिसकेका कारण मन्थली नगरपालिकालाई पूर्ण खोप नगरपालिका घोषणा गरिएको हो। पूर्ण खोप नगरपालिकाको उद्घाटन रामेछाप क्षेत्र नम्बर 1 का नेपाली कंग्रेसका सांसद आङदावा शेर्पाले गरेका थिए। जिल्लामा रहेका 45 गाविस र 2वटा नगरपालिका मध्ये यो नगरपालिका सहित जिल्लाका 10वटा गाविस र 1वटा नगरपालिका हालसम्म पूर्ण खोप घोषणा गरिएको जिल्ला भएको स्वास्थ्य कार्यालयका खोप अधिकृत विनोद खड्काले बताए। पूर्ण खोप घोषणा गर्न बाँकी 35 गाविस र 1 नगरपालिकालाई पनि चाँडै नै घोषणा गरी जिल्लालाई नै पूर्ण खोप जिल्ला घोषणा गर्ने पनि कार्यक्रमको अवसरमा बताइएको थियो। कार्यक्रम मन्थली नगरपालिकाका कार्यकारी अधिकृत पुरुषोत्तम सापकोटाको अध्यक्षतामा भएको थियो। गुड न्यूजका लागि मन्थलीबाट रमेश ढुङ्गेलको रिपोर्ट।
धेरै बालबालिकाहरूको अहिले पनि सामान्य रोगका कारण मृत्यु हुन्छ। अकाल मृत्युबाट जोगाउन खोप प्रभावकारी माध्यम हो। चिकित्सा विज्ञानको सफलताले अहिले धेरै रोग लाग्नबाट जोगिन सकिन्छ। यसका लागि खोप लगाउनु आवश्यक हुन्छ। सफल हुने वा प्रगति गर्ने कुनै बेग्लै सूत्र हुँदैन। सम्भावना बिनाको कुनै क्षेत्र हुँदैन। हामी अपार सम्भावनाको बीचमा छौं। विकासले शिखर चुम्ने मोडमा छौं। अर्काको सफलताले हामीलाई पोल्दैन, किनभने हामी सकारात्मक विचार प्रवाहमा समाहित हुँदैछौं। मुलुक बदल्न पहिले आफै बदलिन जरुरी हुन्छ। यसका लागि सुखद र सकारात्मक समाचारहरूका साथ हामी उपस्थित भइरहनेछौं। आजको गुड न्यूजबाट विदा चाहन्छौं। नमस्ते।